सहायताले हामी वास्तविक रचना गर्न सक्छौँ। त्यसपछि यो बिन्दुबाट हाम्रो 45 डिग्रीको कोण जान्छ। त्यसपछि यो बिन्दुबाट फेरि त्यसको प्यारलल लाइन जान्छ। त्यसकारण यसरी हामी रफ फिगर तयार गराइसकेका छौँ। यो ए बिन्दु हो, यो बिसी भुजा, आधार भुजा बिसी, अनि एडी उचाइ हो यसको एडी, अनि हाम्रो समानान्तर सिडी, यसलाई ई नाम दिउँ। ई नाम दिउँ, यसलाई एफ नामाकरण गरौँ। एफ नामाकरण गरिसकेपछि हाम्रो रफ फिगर तयार भइसकेको छ। अब हामी सब फिगर बनाऊँ। त्यसको लागि सुरुमा हामी एउटा स्ट्रेट लाइन ड्र गरौँ। स्ट्रेट लाइन ड्र गरिसकेपछि हामी यसलाई आधार भुजा 6 cm को आधार भुजा ल्याउँ। आधार भुजा 6 cm को लिनको लागि हामी कम्पासले नापौँ र चाप काटौँ। 6 cm को नाप लिइहालौँ। 6 cm, 6 cm को नाप लिइसकेछौँ। स्केल राखेर यसलाई हामी 6 cm कहाँनिर बनाउने हो त्यहीँनिर चाप काटौँ। मैले यहाँनिर काटेँ। यसको नाम हाम्रो हो बिसी, यो बिसी हो, यो बिसी, यसको नाम आधार भुजा हो बिसी, जो चाहिँ 6 cm छ, 6 cm छ। अब हामी काट्नुपर्ने छ, पत्ता लगाउनु पर्ने छ बिन्दु डी। बिन्दु डी पत्ता लगाउनको लागि हामीले तलमाथि चाप काटौँ, यसको लम्बाटक खिचौँ, यतातिर चाप काटौँ, त्यस्तै तल्लो साइडमा पनि काटौँ, त्यस्तै यो सी पोइन्टबाट पनि काटौँ। सी पोइन्टबाट काटियो यहाँ, त्यस्तै तलतिर पनि अर्को साइडमा पनि काटौँ। यहाँनिर काटियो। अब हामी यो दुवै काटिएको बिन्दुलाई जोडौँ, स्केलको सहायताले जोडौँ। यता काटिएको रहेनछ, यसलाई फेरि अझै जोडौँ। यसरी जोड्न सकिन्छ। त्योभन्दा पहिले यहाँनिरको यसरी जोडिएको छ। जोडिसकेपछि अब स्केलको सहायताले यसलाई स्ट्रेट लाइन ड्र गरौँ। स्ट्रेट लाइन ड्र गरिसकेपछि अब हामीले यहाँनिर बिन्दु डी पत्ता लगाउँ। बिन्दु डी पत्ता लगाइसकेका छौँ। अब यसलाई नाम दिइदिउँ, यो बिन्दु डी। अब स्केलको सहायताले हामी यसलाई माथि स्ट्रेट लाइन ड्र गरौँ, किनकि हामी एडी खिच्नु, ए भन्ने पोइन्ट पत्ता लगाउनु पर्नेछ। अब एडी पत्ता लगाइसकेपछि हामी एडीको उचाइ 4 cm छ, त्यसकारण अब हामी 4 cm को लाइन, 4 cm को नापो लिएर हामी बिन्दु ए पत्ता लगाउनेछौँ। त्यसको लागि कम्पासले नापो ल्याउँ। 4 cm को नापो ठिक छ। अब 4 cm को नापो बिन्दु डी, एडीको उचाइ 4 cm भएकोले मैले यसलाई स्केल कम्पासलाई बिन्दु डीमा राखेर यतातिर हामी चाप लिनेछौँ, यतातिर चाप काट्नेछौँ। त्यो बिन्दु चाहिँ ए हुनेछ, किनकि यसको उचाइ एडी बराबर 4 cm रहेको छ। यो यसको नाम, यो पोइन्टको नाम ए रहेको छ। अब स्केलको सहायताले मैले एडी र एसी र एबी, एसी र एबी जोड्नेछु। स्केलको सहायताले स्केल राखेर, स्ट्रेट स्केल राखेर ए पोइन्ट र सी पोइन्टमा स्केल राखेर मैले एसी जोडेँ।
अलिकति बाङ्गो भएको छ, मैले सिधा बनाउन चाहन्छु। यो बिन्दुबाट बी जोडौँ, त्यस्तै यही बिन्दुबाट सी जोडौँ। जोडिसकेको छु, एबिसी तयार भइसकेको छ। अब हामी एउटा एङ्गल ड्र गर्नेछौँ बिन्दु सीमा। बिन्दु सीमा एङ्गल ड्र गर्नेछौँ। एङ्गल ड्र गरिसकेपछि हाम्रो बिन्दु एबाट प्यारलल लाइन हामी खिच्नेछौँ। हामीले यसरी एङ्गल ड्र गरिसकेका छौँ बिन्दु सीमा। त्यस्तै बिन्दु एमा पनि हामी ड्र गर्नेछौँ, किनकि हामी बिन्दु सीबाट गएको लाइनबाट जस्तै हामी एबाट पनि एउटा प्यारलल लाइन ड्र गर्न पर्नेछ। त्यसकारण हामी यहाँ पनि एउटा एङ्गलको नाप अर्धवृत्त ल्याउँ पहिले, त्यसपछि यो एङ्गल नापौँ, यो एङ्गल नापौँ। एङ्गल नापिसकेपछि हामी यसैको नाप लिएर माथि चाप काट्नेछौँ। यसरी यहाँ काटिएको छ। अब हामी यसलाई स्केलको सहायताले स्ट्रेट लाइन ड्र गर्नेछौँ, जो बिसी भन्ने लाइनको प्यारलल लाइन हुनेछ बा त्योसँग प्यारलल हुनेछ। अब प्यारलल लाइन खिचिसकेपछि अब मैले स्केल राखेँ र बिन्दु डीमा 45 डिग्रीको कोण खिचेँ। त्यसको लागि मैले यहाँ अर्धवृत्त खिच्नुपर्ने हुन्छ। यो बिन्दुमा अलिकति कम गरेर अर्धवृत्त खिचौँ, यसरी अर्धवृत्त खिचौँ। खिचिसकेपछि मैले यसको यो बिन्दुबाटै यतातिर चाप काट्नुपर्नेछ 45 डिग्रीको लागि। यसरी 45 डिग्रीको कोणको लागि यता चाप काटौँ। त्यस्तै यो बिन्दुबाट पनि काटौँ चाप यतातिर। त्यस्तै अब स्केलको सहायताले यो बिन्दु जोडौँ। सिधा भइसकेको छैन, सिधा राख्नुपर्छ। अब स्ट्रेट लाइन एङ्गल खिचौँ, 45 डिग्रीको एङ्गल। 45 डिग्रीको एङ्गल खिचौँ। 45 डिग्रीको एङ्गल हामी खिचिसकेका छौँ। अब समानान्तर चतुर्भुजको सम्मुख भुजाहरू बराबर हुने भएकोले अब हामी यो चापलाई नाप्छौँ। हामी सिडीको नाप लिन्छौँ। सिडीको नाप लिएर हामी यसको अपोजिट लाइन समानान्तर चतुर्भुजको सम्मुख भुजा ड्र गर्नेछौँ। यो सम्मुख भुजा यहाँनिर परेको छ। मैले चाहिँ यसरी चाप काटेँ। काटिसकेपछि त्यो पोइन्टहरूको नाम दिएँ। सिडी, यसलाई मैले ई नाम दिएँ। ई र यो बिन्दुलाई मैले एफ नामाकरण गरेँ।
जोडे, एफ र सी जोडे। एफ र सी जोडिसकेपछि हाम्रो आवश्यक रचना भइसकेको छ। प्रश्न अनुसार आधार बिसी र उचाइ एडी बराबर 4 सिएम भएको, बिसी बराबर मैले एक चेक गरेँ फिगर ठिक छ या छैन, र यो रचना गरिसकेपछि हामीले रचना गरेका हरेक स्टेपहरू उल्लेख गरिराख्नु पर्दैन। मैले यो आधार बिसी 6 सिएम हो, 6 सिएम छ। त्यस्तै उचाइ एडी बराबर कति छ भने 4 सिएम हो, त्यो 4 सिएम छ। त्यसकारण त्रिभुजको क्षेत्रफल बराबर यो त्रिभुजको क्षेत्रफल हाफ गुणे आधार गुणे उचाइ गर्दाखेरि 1/2 टाइम्स आधार 6 सिएम गुणे उचाइ 4 सिएम गर्दाखेरि 12 सेन्टिमिटर स्क्वायर हुन जान्छ त्रिभुज एबिसीको। उसको पनि समानान्तर चतुर्भुजको क्षेत्रफल लिँदाखेरि आधार गुणे उचाइ हुन्छ। आधार सिडी, सिडी गुणे सिडी अहिले 6को आधा 3 हो, त्यसकारण उचाइ 4, 3 टाइम्स 3 टाइम्स 4 भनेको 12, यो पनि 12 हुनेछ भने यो 12 सिएम स्क्वायर हुन्छ। समानान्तर चतुर्भुजको एरिया पनि 12 सिएम स्क्वायर हुन्छ भने यो एबिसी समद्विबाहु त्रिभुजको एरिया पनि 12 सिएम स्क्वायर देखिन आएको छ। त्यसकारण यो इक्वल भएको छ। एबिसी समद्विबाहु त्रिभुज एबिसी र समानान्तर चतुर्भुज सिडिइएफ को क्षेत्रफल बराबर भएको।